दर्शकवृन्द, यतिखेर भुन्टी हराएकी छिन्। हो दर्शकवृन्द, यतिखेर भुन्टी हराएर बेपत्ता भएको खबरले सबै सोसल मिडियाहरू तातिएको छ। तसर्थ गाउँमा रहेकी भुन्टीकी मितिनीले यतिखेर भुन्टी हराएको खबर सोसल मिडियाबाटै थाहा पाइसकेपछि यतिखेर आफ्नो दाई टोकोलेलाई फोन कल गरेर भुन्टी हराएको खबर किन दिनु भएन, मैले पनि सोसल मिडिया हेरेर भुन्टी हराएको खबर बल्ल थाहा पाएँ, दाई म पनि सहरमा आउँदैछु मितिनीलाई खोज्नको लागि भनेर फोन कल गरेर आफ्नो दाई टोकोलेलाई बताएकी हुन्छन् सुकुमायाले। हो दर्शक, तसर्थ टोकोलेले पनि हुन्छ बहिनी हुन्छ भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ सहरको गल्ली गल्लीमा भौतरिँदै आफ्नो बहिनीलाई खोजी कार्य गरिरहेको टोकोलेले यतिखेर भने केही पर सल्लाघारीमा केही महिलाको शव रहेको भन्दै बाटोमा हिँड्ने बटुवाहरूले कुरा गर्दै हिँडिरहेको अवस्थामा सुनेपछि टोकोले हतार हतार हस्याङ फस्याङ गर्दै त्यस बटुवातर्फ दौडिँदै लागेका थिए। तसर्थ सोधेका थिए। बटुवाहरूले बताएको हुन्छ कि पर सल्लाघारीमा एउटा महिलाको शव रहेछ, त्यो पनि भर्खरको, किन यसरी आत्महत्या गरिरहेछ, कुनै कसले मारेर फालिदियो कि के भएछ भनेर यस खालको कुराहरू टोकोलेलाई बताएपछि टोकोले भने अत्तिन थालेका हुन्छन्। तसर्थ त्यस बटुवाहरूले टोकोलेलाई तपाईँको कोही हराउनु भएको छ कि भनेर प्रश्न गरेका थिए। तर टोकोलेले पनि हो मेरो बहिनी हराएको छ भनेपछि हुन्छ म त्यस शव भएको नजिक गएर तपाईँलाई देखाइदिनेछु भनेर बटुवाले टोकोलेलाई त्यस शव भएको नजिक लगेर त्यहाँ शव भएको ठाउँमा देखाएर बटुवा आफ्नो बाटो लागेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, यतापि यतिखेर भुन्टी हराइरहँदा यतिखेर सबै सोसल मिडिया तातिरहेको छ भुन्टी हराएको खबरले। तसर्थ यतिखेर एउटा लास महिलाको भेटियो भन्दा कुन दाईको मनमा चस्को पस्दैन होला र कतै मेरै बहिनी पो हो कि भनेर धेरै डराएको हामीले देख्न सक्छौँ टोकोलेले। हो दर्शक, यदापि त्यहाँ पुगेर हेर्दा त्यस शवलाई हेर्दा आफ्नो बहिनी नभएपछि टोकलेको मनमा केही आशा पलाएको छ। आफ्नो बहिनी अझै पनि जीवितै छिन् भन्ने आशा यतिखेर टोकलेको मनमा पलाएको छ। हो दर्शक पनि यतिखेर गाउँबाट सहर झरेकी सुकुमाया यानि कि टोकलेको मितिनी बहिनी पनि सहर आइपुगिसकेकी छिन्। तसर्थ भुन्टी हराएको खबरले चारैतिर खैला बैला भइरहेको अवस्थामा जेरी र श्रेया भने भुन्टी हराइसके र मरिसके भनेर खुसी भइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ त्यो शव हेर्न जाँदा जेरी र श्रेयाले भुन्टीको नभएपछि निन्याउरो अनुहार गर्दै घरतर्फ फर्किएका थिए। घरमा फर्किँदा एक्कासी भुन्टी त्यहाँ घरभित्र रहेको दृश्य देखेपछि श्रेया र जेरीको भने होस उडिसकेको छ। तसर्थ भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। दर्शकवृन्द, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? के घरभित्र बसेको पक्कै पनि भुन्टी होला या भुन्टी जस्तै बनेर भुन्टीको मितिनी सुकुमाया आएर बसेकी होली त? हो दर्शकवृन्द, यो सम्पूर्ण जानकारी थाहा पाउनुको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।